कलाकार जितु नेपाल आफूले नबोलेको कुरासँग जोडेर फैलाइएको भ्रामक सामग्रीका कारण यतिबेला हैरानीमा परेका छन्। उनी अहिले धनकुटामा आफ्नो आगामी फिल्म कार्की साइलाको छायाङ्कनमा व्यस्त छन्। सामाजिक सञ्जालमा दिनेश अधिकारी नामको नक्कली फेसबुक अकाउन्टबाट जितुलाई राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बालेनसँग जोड्दै स्ट्याटस पोस्ट गरिएको थियो। त्यसपछि बालेनका समर्थक र पार्टीका केही कार्यकर्ताले उनलाई आलोचना र गाली गर्न थालेका छन्। उक्त अकाउन्टमा जितुले बालेनलाई व्यङ्ग्य गरेको दावी गर्दै विभिन्न प्रसङ्ग उल्लेख गरिएको छ, तर जितुले ती सबै कुराहरू असत्य भएको स्पष्ट पारेका छन्। धनकुटाबाट भिडियो सन्देश जारी गर्दै उनले आफूले कुनै पनि राजनीतिक नेता वा दलविरुद्ध टिप्पणी नगरेको बताएका छन्। उनले भने, मैले न रवि लामिछाने, न बालेन शाह, न अरू कुनै नेतालाई गाली गरेको छु। भन्दै नभनेको कुराबाट भ्रम फैलाइएको छ, यसमा विश्वास नगर्न आग्रह गर्छु। म कुनै पनि दलको पक्षमा खुलेको छैन। जितुले आफू सामाजिक सञ्जालमा प्राय काम सम्बन्धी सामग्री मात्र पोस्ट गर्ने गरेको बताए। अहिले उनी कार्की साइलाको छायाङ्कनसँगै आफ्नो फिल्म I'm जितुबहादुरको पोस्ट प्रोडक्सनमा पनि व्यस्त रहेका छन्। नक्कली अकाउन्टबाट फैलाइएको सामग्रीले अनावश्यक रूपमा आफ्नो छविमा असर पुगेको गुनासो उनले गरेका छन्। शुक्रबार फेसबुकमा भिडियो सेयर गर्दै उनले लेखेका छन्, पछिल्लो समय केही भ्रामक कुराहरू आएका रहेछन्, कृपया भ्रममा नपर्नुहोस्। म केवल कलाकार हुँ र आफ्नो काममा केन्द्रित छु। तपाईँहरूलाई पनि यो खबर सुन्दा कस्तो लाग्यो? आफ्नो आफ्नो प्रतिक्रियाहरू, आफ्नो आफ्नो रायहरू तल कमेन्ट गर्नुहोला।